एउटा यस्तो ठाउँ देखाउँदैछु, यस्तो राम्रो प्राकृतिक रूपमा नेपालको पूर्वी पहाडी जिल्ला देखाउँदैछु, जुन भिडियो हेरिसकेपछि यहाँहरूलाई वाओ भन्नुहुनेछ। काठमाडौँदेखि पूर्वी जिल्लामा मेरो यात्रा छ। देशमा लुकेर रहेका प्रतिभाहरूलाई मैले तात्तातो खबरमा देखाउँथेँ।
नमस्कार, म भाग्य न्यौपाने, स्वागत छ फेरि एउटा महत्त्वपूर्ण भिडियोमा। अहिले म पाँचथर जिल्लामा आएको छु। तात्तातो खबर हेर्ने दर्शकहरूको लागि देशमा लुकेर रहेका प्रतिभाहरूलाई ल्याउने क्रममा म यहाँसम्म आएको छु। केही समय अगाडि मेरै नाममा पनि एउटा युट्युब च्यानल खोलेको थिएँ। त्यहाँ यहाँहरूले अत्यधिक रूपमा भाग्य न्यौपानेमा सब्सक्राइब गरेर जोडिनुभयो। यो मेरो भाग्य न्यौपाने भन्नेमा चाहिँ म देशका प्राकृतिक स्रोतले हाम्रो देश आफैमा धनी छ, हाम्रा प्राकृतिक सम्पदाहरू साँच्चैमै अब्बल छन्, देशका कुना कुनामा घुम्न योग्य ठाउँहरू धेरै नै छन्, तर आन्तरिक पर्यटक समेत हाम्रो देशमा त्यति धेरै घुमेको पाइँदैन, किनभने ठाउँको प्रचार अलिक कम हुन्छ। त्यसै क्रममा म अहिले पाँचथर जिल्लाको साधुटारमा आएको छु। मेरो क्यामेरालाई अलिकति यता सारेर म देखाउन चाहन्छु। साधुटार आफैमा सुन्दर ठाउँ छ। यहाँको विशेषता यहाँहरूलाई म यो भिडियोमा बताउने छु। भिडियोलाई धेरै लाइक गरिदिनु होला, भिडियोलाई सेयर गर्न नछुटाउनु होला, सब्सक्राइब गरेर जोडिनु होला। म यस्ता ठाउँहरू अझ धेरै ल्याउने छु, त्यसको लागि भाग्य न्यौपाने च्यानलमा सब्सक्राइब गर्नुहोला। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र तपाईँको क्षेत्रमा पनि मलाई घुम्ने मन छ, तपाईँका क्षेत्रमा रहेका पर्यटन व्यवसायहरूलाई पनि मलाई बढाउने मन छ, किनभने हाम्रो देश हामी सबैले एकचोटि घुम्नुपर्छ, हामी नेपालीले हाम्रै देशमा रमाउनुपर्छ। आजको यो भिडियो भन्ने चाहिँ साधुटारभित्र के कस्ता विशेषता छन् त, यो कहाँ पर्छ म सबै बताउने छु। यहाँका प्राकृतिक स्रोतका सुन्दर ठाउँहरू म देखाउने छु। तपाईँलाई म अलिकति देखाउन चाहन्छु। हिमाल मजाले देखिएको छ, त्यसको डाँडा काँडाको बिचमा एउटा सानो पोखरी, त्यो पनि एकदमै सुन्दर देखिन्छ। क्यामेरामा आँखामा भन्दा राम्रो नआउला, तपाईँहरू आएर घुम्नुभयो भने यो ठाउँ साँच्चै नै सुन्दर छ है, म त्यो भन्न चाहन्छु। म अलिकति तल गएर पोखरीकै साइडमा जान चाहन्छु। यहाँहरूलाई म बताउन चाहन्छु यो भिडियो के कस्तो लाग्छ, यहाँहरू लाइक गरिदिनु होला। साधुटार भनेको पाँचथर जिल्लामा पर्छ। यो एकदमै सजिलो छ बाटो, त्यति धेरै अप्ठ्यारो छैन। इलाम घुम्ने सोचमा हुनुहुन्छ, पूर्व घुम्ने सोचमा हुनुहुन्छ भने यहाँ पनि एकचोटि घुम्न सक्नुहुन्छ, किनभने एकदमै राम्रो छ। हिमाल पनि देखिने, पोखरी पनि देखिने, पहाड चिसो चिसो ठाउँ राम्रो राम्रो छ। यहाँनिर अब सिजनको बेलामा त धेरै घुम्न आउनुहुन्छ अरे, तर म पनि पहिलोचोटि आएको, मलाई धेरै नै राम्रो लाग्यो। यो चिज चाहिँ अब यहाँहरू घुम्दै हुनुहुन्छ भने एकचोटि घुम्नु होला। म अलिकति अङ्कल आन्टी पनि आउनुभएको छ, सोध्नु पर्यो है त हजुरहरूलाई पनि, कस्तो लाग्यो नि हजुरहरूलाई चाहिँ?
राम्रो लाग्यो कि यो पानी चाहिँ नि यस्तो अब तपाईँहरूले अब यस्तो योजना गरेपछि यो भरि पार्नुपर्छ के यो पोखरी
यो पानी नि हामीले के विचार गर्ने भने यतापट्टि यो बाँध बाँध्नुपर्छ यहाँ।
माथिसम्म है?
माथिसम्मै।
उँधो जाने ठाउँमा बाँधियो,
कहाँबाट आउनुभएको?
हामीहरू यहीँ बजारबाटै आएको,
यति जति पानी हुनुपर्छ फिल्म बजार।
ए यहाँ, ए फिदिमबाट आउनुभएको है, पहिलोचोटि आउनुभएको?
फिदिमबाट। हजुर, पहिलोचोटि आएको।
राम्रो त राम्रो छ है।
ठाउँ त ठिकै हो, राम्रै छ।
अब हुन्छ, धन्यवाद है। भिडियोलाई लाइक गर्न नछुटाउनु होला, कमेन्ट गरिदिनु होला, किनकि तपाईँको कमेन्ट कस्तो आउँछ म एकचोटि पढ्ने छु है। यो साधुटार तपाईँलाई कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला। मन पऱ्यो भने नाइसै मात्रै लेखिदिनु होला, वाउ लेखिदिनु होला, ब्युटिफुल लेखिदिनु होला, दामी छ लेखिदिनु होला, कति राम्रो लेख्नु होला, ठिकै छ लेख्नु होला। यहाँहरूलाई कस्तो लाग्छ तपाईँको मनमा, तपाईँको आँखाले, तपाईँको युट्युबमा कस्तो लाग्छ यो भिडियो हेर्दाखेरि त्यो कमेन्ट गरिदिनु होला। पहिले हामी हाम्रो देश घुमौँ, विदेशका यस्ता यस्ता चिजहरू देख्यौँ भने वाउ भन्छौँ हामी, किनकि हाम्रो देशका चिजहरूलाई वाउ भनेर विदेशीहरूलाई लोभ्याउँ। अब कुन विदेशीको चाहिँ मन नछोला यो डाँडा हेरेर, यी पोखरीहरू हेरेर, यी हिमालहरू हेरेर कुन विदेशीको मन नछोला? म अलिकति जोड्न चाहन्छु।
मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। आज मैले एउटा यस्तो ठाउँ देखाउँदैछु, यस्तो राम्रो प्राकृतिक रूपमा नेपालको पूर्वी पहाडी जिल्ला देखाउँदैछु, जुन भिडियो हेरिसकेपछि यहाँहरूलाई वाओ भन्नुहुनेछ। काठमाडौँदेखि पूर्वी जिल्लामा मेरो यात्रा छ। देशमा लुकेर रहेका प्रतिभाहरूलाई मैले तात्तातो खबरमा देखाउँथेँ। अब देशमा लुकेर रहेका प्राकृतिक सम्पदाहरूलाई पनि देखाउने कोसिसमा छु। यो मेरो पहिलो भिडियो हो। यहाँहरूले लाइक, कमेन्ट र सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। काठमाडौँबाट पूर्वी जिल्ला धरान, धनकुटा, भेरेटार र तेह्रथुम कटिसकेपछि यो सुन्दर पोखरी आउँछ। मैले आज सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङको सिमानामा रहेको गुफा पोखरीलाई देखाउँदैछु।
यहाँहरूलाई म अवगत गराउन चाहन्छु, एउटा सुन्दर देश नेपालको सुन्दर नगरी सङ्खुवासभाको म अहिले गुफा पोखरीमा छु।
यो एकदमै राम्रो ठाउँ छ। यहाँका वरिपरिका डाँडाहरूमा मौसममा गुराँस फुल फुलिरहन्छन्। धेरै नै उचाइमा छ, जाडो अहिले पनि अत्याधिक मात्रामा छ यहाँ।
के छैन र सबै छ हाम्रो, पर्यटनको भविष्य छ राम्रो।
के छैन र सबै छ हाम्रो, पर्यटनको भविष्य छ राम्रो।
गाउँ गाउँ पर्यटक भित्र्याउने समुन्नति उद्देश्य छ हाम्रो। के छैन र सबै छ हाम्रो, पर्यटनको भविष्य छ राम्रो।
अब आगामी दिनमा चाहिँ कुन ठाउँमा गएर त्यो भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ, कुन जिल्लामा गएर बनाएको भिडियो हेर्न चाहनुहुन्छ, यो यहाँहरूले कमेन्ट गरिदिनु होला। तपाईँले कमेन्ट गरिसकेपछि म त्यो जिल्लामा पुगेर त्यहाँका के कस्ता विशेषता छन्, कुन ठाउँ राम्रा छन्, त्यसको भिडियो बनाउने छु। गुफा पोखरी यो धेरै नै फेमस छ पूर्वतिर। यहाँ पनि एकदमै राम्रो छ, यहाँ एकदमै सुन्दर छ। सबै कुरा मेरो क्यामेरामा देखिएन होला, तर यहाँका प्राकृतिक रूपमा आएर यहाँ आफै आएर तपाईँ घुम्नुभयो भने पक्कै पनि राम्रो ठाउँ छ गुफा पोखरी। म जोड्न चाहन्छु, तात्तातो खबरमा विशेष भिडियो लिनका लागि हामी देशका विभिन्न ठाउँहरूमा पुगेका छौँ अहिले।
विश्व शान्ति फैलाउने बुद्ध भूमि हाम्रो, विश्वमा नै सबैभन्दा उच्च भूमि हाम्रो।
विश्व शान्ति फैलाउने बुद्ध भूमि हाम्रो, विश्वमा नै सबैभन्दा उच्च भूमि हाम्रो।
भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरूले सब्सक्राइब गर्न छुट्नु भएको छ मेरो च्यानललाई भने सब्सक्राइब गर्नुहोला। तपाईँको गाउँठाउँमा पुगेर मैले यस्ता भिडियो लिएर आउनेछु। लाइक गर्न छुट्नु भएको छ भने अब लाइक गरिदिनु होला है त। कमेन्ट गर्न छुट्नु भएको छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ र आजको भिडियो कस्तो लाग्यो र आगामी दिनमा चाहिँ कुन ठाउँमा गएर यस्तो भिडियो बनाएको हेर्न चाहनुहुन्छ, तपाईँको गाउँ ठाउँ जिल्ला कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूको कमेन्ट म सबै पढ्नेछु है त। नमस्कार, म भाग्य नेउपाने, अहिले म तेह्रथुम जिल्लामा आएको छु।
किन यति धेरै माया लाग्छ नि हो सोल्टिनी हो सोल्टालाई।
एकदमै भाग्यमानी महसुस गरेको छु यो भिडियो मैले यहाँहरूसम्म ल्याउन पाउँदा। मसँग तीनजना सानसाना भाइहरू हुनुहुन्छ, उमेरले 12-13 वर्ष मात्रै पुग्नु भएको छ। उहाँको
सुन शैली शैली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन शैली शैली।
यति हो।
अनि भाइले चाहिँ के पो कति वर्ष पुग्यो अरे यतिखेर?
म 12 वर्ष पुग्यो।
किन? ल पुग्यो, ठिक छ ठिक छ। तर अब के पो हुन्छ नि, गिटार बजाउँदै जानुपर्छ।
1 2 3।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि। मन भने साना उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
उहाँहरू दुईजनाको स्वर सुन्नुभयो भने चाहिँ आजको यो भिडियो भाग्यले सही ल्याएछ है भनेर यहाँहरूले लाइक गर्नुहुनेछ। यहाँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। उहाँहरूको प्रतिभा कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सुरुमै म अलिकति टेलर मात्रै फालिदिन्छु है त, तपाईँको भोइसको क्वालिटी एकचोटि पब्लिकलाई जाओस्, उहाँको पनि जाओस् है त।
सर सर माया ओरा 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 माया सर सर फिक फिक मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर।
ल काउली बुढीकै आवाजमा एउटा गीत गाओस् न, त्यही गीत उहाँले गाउनुभएको थियो नि, सिन्धुली गाडी, सबैले है त सपोर्ट। ल उहाँले गाउनुहुन्छ, ल बसेर बसेर कि उठेर जे गरे पनि हुन्छ।
बसेर।
3 1 2 3।
सिन्धुली गाडी घुमेर हेर्दा सिन्तलीमाई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सिन्तलीमाई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
भिडियोलाई धेरै लाइक गरिदिनु होला। यो भाग्य न्यौपाने भन्ने मेरै नाममा च्यानल खोलेको थिएँ, यहाँ अपलोड गरेको छु है यो भिडियो। यहाँहरू सब्सक्राइब गरेर माया गरिदिनु होला, जोडिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।